नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू इस्वी सम्वत 2025 तपाईँको लागि के कस्तो खालको योगहरू रहन सक्नेछ। अबको केही समय पश्चात नै इस्वी सम्वत 2025 आरम्भ हुँदै गर्दछ, अर्थात् इस्वी सम्वतको नयाँ वर्ष 2025 आरम्भ हुँदै गर्दाखेरि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई कस्ता कस्ता खालको ग्रह गोचरहरू पर्दिँदैछन् त, ग्रह गोचरहरू कसरी कहाँ रहेर यात्रा गर्दैछन्, तपाईँको लागि मेन शक्तिशाली कारक ग्रहहरू एकदम लामो समयसम्म एउटै राशिमा बसिरहन सक्ने खालका शक्तिशाली कारक ग्रहहरूले कसरी यात्रा गर्दैछ त, ती शक्तिशाली ग्रहहरूले तपाईँलाई कस्ता कस्ता प्रकारका जीवनको बढी पाटोमा तपाईँलाई चमत्कारिक परिवर्तनहरू दिनेवाला छ त, कुन कुरामा तपाईँ सबैभन्दा महत्त्वपूर्ण प्रकारको सावधानीहरू रहनुपर्ने हुन्छ त, तपाईँलाई कहिलेबाट शनिको प्रभावहरू, तपाईँलाई कहिलेबाट राहुको प्रभावहरू, हैन, तपाईँलाई कहिलेबाट देवगुरु बृहस्पतिको प्रभावहरू, कहिलेबाट केतुको प्रभावहरू, यी सबै ग्रहहरूको अवधिहरू यहाँलाई कहाँ कसरी यात्रा गर्दैछ भन्ने विषयवस्तुको पाटोमा रहेर पुरा पुरा आजको भिडियोमा तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँको लागि चर्चा गर्न चाहन्छु। यो भिडियो तपाईँलाई निकै रोचक हुनेवाला छ। तपाईँ यदि जुन ठाउँमा पनि हेर्दै हुनुहुन्छ भने, नेपालभन्दा बाहिर पनि रहेर जति पनि तपाईँ हेर्दै गर्नुहुन्छ भने यो भिडियो आज तपाईँको लागि हो, विशेष तपाईँको लागि यो सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। प्रिय महानुभावहरू, तपाईँ नेपाली महानुभावहरू जुनसुकै ठाउँमा बसेर पनि तपाईँ हेर्दै गर्नुहुन्छ भने तपाईँको लागि त्यहाँ तपाईँलाई नेपाली क्यालेन्डर, नेपाली डेटहरू छैन भने तपाईँको लागि आजको लागि चाहिँ इस्वी सम्वत 2025 को लागि चाहिँ ग्रह गोचर कसरी बसेका छन्, तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँलाई कस्ता कस्ता खालको योगहरू रहन सक्नेछन्, यहाँको लागि सबै कुराको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँको लागि मान सम्मानहरू, धन सम्पत्तिका योगहरू, पराक्रमको बढी पाटोहरू, सुख सुविधाको बढी पाटोहरू, यहाँलाई शिक्षा सम्बन्धीको बढी पाटोहरू, रोग व्याधिका कुराहरू, ऋण सम्बन्धीका कुराहरू, दाम्पत्य जीवनका कुराहरू, प्रेम प्रसङ्गका कुराहरू, कष्टका योगहरू, भाग्य भविष्यका योगहरू, कर्मका योगहरू, आम्दानीको बढी पाटो, व्ययको बढी पाटो, खर्चको बढी पाटो, यहाँ कानुनी केही झै झमेलाका बढी पाटो, यहाँलाई देश विदेश यात्राहरू, कस्ता कस्ता प्रकारका योगहरू तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँलाई घट्दैछन् त तपाईँको लागि 2025 अर्थात् इस्वी सम्वत 2025 कस्तो खालको योगहरू रहन सक्नेछन् त भन्ने विषयवस्तु तपाईँको माझमा राख्न चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। तपाईँ मेष राशि भएका प्रिय मानवहरू इस्वी सम्वत 2025 तपाईँको लागि चाहिँ के कस्तो खालको योगहरू रहनेवाला छन् भन्ने विषयवस्तुको चर्चा गर्न चाहन्छु। यहाँको लागि इस्वी सम्वत 2025 आरम्भ हुँदाखेरि शनि ग्रह कुम्भ राशिमा रहेर, त्यो पनि तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँको राशिबाट आम्दानीको स्थानमा लाभ हाउसमा रहेर यात्रा गर्दैछन्, जुन कारणले गर्दा शनि ग्रह आम्दानीको स्थानमा बस्नु तपाईँ मेष राशि भएका प्रिय मानवहरू सबैभन्दा महत्त्वपूर्ण प्रकारको राम्रो खालको योगहरू तपाईँलाई बनेको अवस्था छ। आम्दानीको स्थान भन्ने बित्तिकै यहाँलाई विभिन्न प्रकारको इन्कमको बढी पाटोलाई, स्रोतलाई बढी प्रतिनिधित्व गर्न सक्छ, किनभने यसको दृष्टि हुन्छ नि, जहाँ दृष्टि रहन सक्छ त्यो दृष्टिले गर्दाखेरि तपाईँको लागि केही प्रकारका परिवर्तनहरू, केही चिन्ताहरू, केही प्रकारका फ्लक्चुएसनहरू यसले बढी पार्ने खालको योग पनि तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँको लागि रहने गर्दछ। मेष राशि भएका प्रिय मानवहरू यहाँको लागि यो शनि ग्रह कहिलेसम्म यहाँको लागि यो स्थानमा रहने गर्दछ भन्दाखेरि इस्वी सम्वत 2025 को यहाँको लागि अप्रिल महिनाको 18 गतेसम्म भने, सरी 18 तारिकसम्म भने यहाँको लागि शनि ग्रह कुम्भ राशिमा रहेर ट्रान्जिट गर्छन् र उपरान्त त्यसपछि भने यसले जुन कुम्भ राशि छोडेर मीन राशिमा परिवर्तन गर्छन्। कहिले त भन्दा यहाँको लागि 2025 को अप्रिलको 19 तारिकमा यहाँले कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गर्नेछन्, जुन मीन राशिमा प्रवेश गर्नेछन् जहाँ शनि ग्रहले। तर यो स्थानमा रहँदासम्म जहाँ 2025 को अप्रिलको 18 तारिकसम्म कुम्भ राशिमा रहँदाखेरि यो शनिले पार्न सक्ने मेष राशि भएका प्रिय महानुभावहरूलाई यो एउटा न्यायको देवता हो, यो एउटा आम्दानीको स्रोतको कारक ग्रह हो। यसले विभिन्न प्रकारका तपाईँले इन्कमको स्रोतहरू गर्न सक्दछ, न्यायको एउटा काम गर्न सक्दछ। कुनै प्रकारका झै झमेलामा तपाईँ रहनुहुन्छ भने तपाईँ सफल बन्दै जान सक्नुहुनेछ, तपाईँलाई न्याय मिल्नेवाला छ। तर यो स्थानमा बसिरहेको शनि ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई जुनसुकै कामहरू पनि बन्नेवाला छन्। शनि त एउटा खुद आफैमा त एउटा न्यायको देवता भएको हुनाले न्यायसँग सम्बन्धित कामहरू गर्न सक्नेछन्। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू इस्वी सम्वत 2025 यहाँको लागि अप्रिल महिनाको 18 तारिकसम्म भने शनि ग्रह तपाईँ इलेक्ट्रिक सम्बन्धीको काम कार्यमा तपाईँ गर्नुहुन्छ भने तपाईँ सफल रहन सक्नुहुनेछ। पढाइ लेखाइपट्टि पाटोमा तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यसले सफलता दिनेछ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई पढाइ लेखाइमा सफलता दिनेछ। यहाँको लागि सन्तान सुखको बढी पाटोमा केही स्वास्थ्य सम्बन्धीका केही बढी समस्याहरू, केही कुराहरूको योगहरू भने बनाउन सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको अवस्था छ। र यहाँको लागि यसले यहाँको लागि इस्वी सम्वत 2025 अप्रिल महिनाको 18 तारिकसम्म भने यो स्थानमा बसेको शनि ग्रहको दृष्टि लग्नमा पर्दैछ। लग्नमा पर्नु भनेको केही प्रकारको फ्लक्चुएसनहरू त्यहाँ बढी ऊर्जाहरू बढी हाबी हुनु, नेगेटिभ ग्रहको प्रभाव, पाप ग्रहको प्रभावले गर्दाखेरि लग्नमा गएर दृष्टि देख्नु चाहिँ, लग्नमा भनेको तपाईँको शिरमा गएर दृष्टि देख्नु चाहिँ भनेको केही कुराको एग्रेसिभ भावहरू बन्न सक्नु, केही नभएका केही कुराहरूको आरोपहरू लाग्न सक्नु, यी विविध प्रकारको कर्मको बढी पाटोमा तपाईँको लागि यसले बनाउन सक्ने खालको पाटो चाहिँ तपाईँ मेष राशि भएका प्रिय महानुभाव तपाईँको लागि रहने गर्दछ। यसको सातौँ चौको दृष्टि जहाँ यहाँको लागि विद्या, बुद्धि, विवेक, सन्तान सम्बन्धीको हाउसको स्थानमा, पेट सम्बन्धी हाउसमा गएर रहने भएको हुनाले सन्तानको नाममा तपाईँको लागि इस्वी सम्वत 2025 को अप्रिल महिनाको 18 तारिकसम्म भने सन्तानको नाममा अलिकति केही पैसाहरू खर्च रहन सक्छन् अथवा सन्तानहरू तपाईँको लागि स्थान छोडेर बाहिरतिर जान सक्ने खालको योहरू रहन सक्छन्। आफ्नो काम कर्म कार्यलाई बढी प्रायोरिटी दिन सक्ने खालको यस्तो खालको परिस्थितिहरू मेष राशि भएका प्रिय महानुभावहरूलाई इस्वी सम्वत 2025 मा रहनेवाला छ। तपाईँको लागि इस्वी सम्वत 2025 को लागि अर्को महत्त्वपूर्ण प्रकारको योग के छ भन्दाखेरि यहाँलाई यही स्थानबाट पढाइ हेरिन्छ। पढाइ भन्दा तपाईँ अरू विषयवस्तुहरू हुन्छ नि, तपाईँ खेल्नको बढी पाटो, तपाईँ टेक्निकल फिल्डका कुराहरू, IT इन्जिनियरिङका कुराहरू, यस्ता विषयवस्तुमा तपाईँ अलिक बढी एक्टिभ रहन सक्नुहुन्छ। र शनि ग्रहले यो स्थानमा तपाईँलाई पेट सम्बन्धीको कुराहरू, कब्जियत सम्बन्धीको केही कुराहरूको बढी पाटोमा तपाईँले ध्यान दिनुपर्ने योहरू रहन सक्छन्। र सन्तानमा केही खर्चहरूको वातावरण भने बन्दै जान सक्ने खालको योग चाहिँ तपाईँ मेष राशि भएका प्रिय मानव तपाईँको लागि बन्दै गएको अवस्था पाउन सकिन्छ। त्यसै गरी यसको दशौँ चौको दृष्टि आठौँ स्थानमा छ। यो आठौँ स्थानमा रहँदै गर्दाखेरि तपाईँको लागि यसले आठौँ स्थानबाट विभिन्न प्रकारका समस्याहरूलाई बढी केन्द्रित बनाउँछ। जहाँ अष्टम स्थानमा मङ्गलको घरमा यहाँको लागि शनिको दशौँ चौको दृष्टि छ कि कष्टका योगहरू, चोटपटकका योगहरू, यस्ता खालको योगहरू रहन सक्छन्। कहिले रहन सक्छन् त तपाईँ मेष राशि भएका प्रिय मानव केही कष्ट, केही सामान्य खर्च, चोटपटकका योगहरू रहन सक्छन् है। इस्वी सम्वत 2025 को अप्रिल महिनाको 19 तारिक शनि ग्रहले कुम्भ राशि छोडेर मीन राशिमा ट्रान्जिट गर्ने भएको हुनाले यो महिनाको अगाडि अर्थात् कुम्भ भनेपछि यो अप्रिल महिनाको आसपासको टाइमिङमा चाहिँ भने यसले यो खालको टाइमिङ चोटपटकको बढी पाटोहरू चाहिँ बढाउन सक्ने खालको बढी पाटो चाहिँ रहन सक्छ। यति बेलाको टाइममा अलिकति बढी ध्यान दिनुपर्ने अवस्था तपाईँको लागि जरुर रहन सक्छ यहाँको लागि। त्यसै गरी अब अगाडि भन्न चाहन्छु, राहु ग्रह यहाँको लागि मे महिनाको 5 तारिकसम्म, इस्वी सम्वत 2025 को मेको 5 तारिकसम्म राहु ग्रह मीन राशिमा रहेर ट्रान्जिट गर्दैछन्। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँको राशिबाट 12औं स्थान हो, व्यय स्थान हो, खर्चको स्थान हो। यो इस्वी सम्वत 2025 को मेको 5 तारिकसम्म तपाईँलाई के खर्चका योगहरू बनिरहन सक्छन्, अलि आनन्दका खालका फिलिङहरू तपाईँलाई नआउन सक्छन्, बसेको स्थानमा पनि गएर दिक्क लाग्न सक्ने, बोरहरू हुन सक्ने, यस्ता खालका वातावरण तपाईँको लागि अवश्य पनि यसले रहन सक्ने खालको बढी पाटो चाहिँ बनिरहेको अवस्था छ। यो भनेको व्यय स्थान हो, खर्चको स्थान हो, होइन। कुनै पनि मामिला खर्च हुनु, तपाईँ एक स्थानबाट अर्को स्थानमा जानुहुन्छ खर्च रहन सक्नु, वैदेशीपट्टि बाटोमा जानुहुन्छ तपाईँसँग भएको सञ्चित धन रकमहरू खर्च गराएर अर्को केही आम्दानीको पाटोलाई जोड्नु हो, अथवा त्यो पनि तपाईँलाई सुरुवाती चरणमा खर्च हो, होइन। यसले दृष्टि देख्ने गर्दछ सुख स्थानमा, सुख सुविधाको बढी पाटो, छातीको बढी पाटो, यस्ता कुनै पनि बढी पाटोको हेल्थ सम्बन्धी थियो, तपाईँलाई बारम्बार आइरहेको परिस्थिति थियो, त्यो कुराको बढी पाटोमा ध्यान दिनुपर्ने खालको बढी पाटो हो। यस्ता कुराहरू तपाईँलाई चाहिँ यो समयको बढी पाटोमा चाहिँ 2025 को यहाँलाई मे महिनाको 5 तारिकसम्मको बढी पाटोमा चाहिँ ध्यान दिनुपर्ने अवस्था तपाईँको लागि रहिरहेको परिस्थिति छ भने रोग ऋणका कुरामा तपाईँ ध्यान दिनुपर्ने हुन्छ। मे महिनाको 5 तारिकसम्म भने यहाँको लागि रोग ऋणको कुरामा ध्यान दिनुपर्ने हुन्छ, खर्चहरू बढ्न सक्छन्, होइन। यसले देखेको दृष्टिको कारणले गर्दाखेरि मावलीको बढी पाटो भने चाहिँ तपाईँ मेष राशि भएका प्रिय मानवहरू इस्वी सम्वत 2025 मे महिनाको 5 तारिकसम्म तपाईँ भने मावलीको बढी पाटोमा कम बढी ध्यान दिन सक्ने, कम जान सक्ने होइन, त्यो कम बढी प्रायोरिटी दिन सक्ने खालका योग चाहिँ तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको अवस्था चाहिँ जरुर छ। अर्को राहुको अर्को नवौँ चौथो दृष्टि भने आठौँ स्थानमा छ। आठौँ स्थानमा रहँदाखेरि तपाईँको लागि के भन्दाखेरि आठौँ स्थानमा चाहिँ शनिको पनि दृष्टि राहुको पनि दृष्टि रहनु भनेको केही समस्याहरू, केही चोटपटकहरू यस्ता कुराहरू चाहिँ पार्न सक्छ। किन पार्न सक्छ भन्दाखेरि अप्रिल महिनाको अगाडि पछाडिको टाइम भनेको एउटा अप्रिलपछि मे हो र यहाँको लागि यो अप्रिल महिनाको हो। यो आसपासको टाइमिङसम्म चाहिँ तपाईँको आठौँ स्थानमा नोक्सानको हाउसमा, चोटपटकको हाउसमा, ब्याक पेनको हाउसमा, खुट्टा सम्बन्धीको हाउसमा, हातखुट्टाको बढी पाटोमा चाहिँ तपाईँलाई शनिले पनि दृष्टि देख्नु, राहुले पनि दृष्टि देख्नु। यी कारक ग्रहहरू लामो समय एक राशिमा गएर बसिरहेको कारक ग्रहहरू यसले घर परिवर्तन गर्ने जाने क्रममा, त्यो अप एन्ड डाउन बनाउने जाने क्रममा चाहिँ यसले दृष्टि देख्नुपर्ने पाटो भनेको तपाईँ अप्रिल महिना र मे महिनाको बढी पाटोमा चाहिँ यो तपाईँ आठौँ स्थानमा रहेको दृष्टि देख्नुले आठौँ स्थानको कब्जियतको बढी पाटोमा कुराको पाटोमा तपाईँले ध्यान दिनुपर्ने भयो। खानपिनको बढी पाटो पनि तपाईँले ध्यान दिनुपर्ने, जुन कुरा खानपिनले कब्जियतको कुराहरू त स्वत आउन नसक्ने खालको योग छ। त्यसै गरी अर्को खुट्टा सम्बन्धीको बढी पाटोमा ध्यान दिनै पर्ने खालको योग छ, त्यो कुरा पनि तपाईँलाई आउन सक्ने खालको बढी पाटो छ। त्यसै गरी यहाँको लागि यसले पार्न सक्नेहरूको नोक्सानीहरू हुन्छ नि, कुनै पनि प्रकार तपाईँसँग भएका सञ्चित धनहरू कतिपय कुराहरू नोक्सान हुन सक्ने खालको पनि पाटोलाई पनि दर्शाउँदछ। यो कुरालाई पनि तपाईँले महत्त्वपूर्ण प्रकारले ध्यान दिनुपर्ने अवस्था तपाईँलाई बनिरहेको अवस्था छ। त्यसै गरी यहाँको लागि अर्को छ देवगुरु बृहस्पति मे महिनाको 13 तारिकसम्म भने यहाँको लागि वृष राशिमा रहेर यात्रा गर्दैछन् तपाईँ मेष राशि भएका प्रिय मानव। दोस्रो स्थान के हो त भन्दाखेरि तपाईँलाई बाणी सम्बन्धी हो, बोलीको बढी पाटो सुमधुर रहन सक्ने, मिठो तरिकाले तपाईँ आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने, आफूलाई भन्दा अरूलाई बढी प्रायोरिटी दिन सक्ने, यस्ता खालका योगहरू तपाईँको लागि चाहिँ इस्वी सम्वत 2025 मे महिनाको 13 तारिकसम्म चाहिँ रहनेवाला छ। उपरान्त त्यस पछाडि भने वृष राशि छोडेर मिथुन राशिमा जाँदैछ। तर वृष राशिमा रहँदै गर्दा तपाईँलाई चाहिँ काम कर्मस्थानमा दृष्टि देख्दैछ, नवौँ चौको दृष्टि, यसले नवौँ चौको दृष्टि काम राम्रो बन्न सक्ने खालको पनि पाटो बनिरहेको अवस्था छ तपाईँको लागि। तपाईँको लागि काममा एउटा राम्रो खालको वातावरण यसले बनाउँदै जान सक्छ भने अर्को कतिपय कुराको पनि पाटोमा तपाईँको लागि चाहिँ के छ त भन्दाखेरि यसले मेन शक्तिशाली कारक ग्रहहरूले घर परिवर्तन गर्दैछन्। यहाँको लागि जुन यो नजिक नजिक अप्रिलमा मे महिनाको पनि पाटोमा चाहिँ मेन मेन शक्तिशाली एउटा राहुले घर परिवर्तन गर्छ, अर्को शनिले घर परिवर्तन गर्छ, अर्को देवगुरु बृहस्पतिले पनि घर परिवर्तन गर्छन् हो। यही भएको हुनाले तपाईँले चाहिँ यो बृहस्पतिको प्रभाव, राहुको प्रभाव, शनिको प्रभावले तपाईँको जीवनमा ठुला ठुला खालको काम कार्यहरू अब तपाईँ शुभारम्भ गर्न सक्ने खालकोहरू बनिरहेको अवस्था छ। तपाईँ लामो समयदेखिको कुनै पनि काम कार्यलाई तपाईँ रोकिरहनु भएको थियो, अभोइड गर्नुभएको थियो, थालनी गर्नुभएकै थिएन भने त्यस्ता काम कार्यहरू अब तपाईँले सुरुवात गर्दै गर्नुहुन्छ। लङ टर्मसम्मलाई गर्न सक्ने कामहरू यहाँको लागि त्यस्ता कुराहरू बनेको अवस्था छ। जब यहाँको लागि यो शनि ग्रह अप्रिल महिनाको 19 तारिक यहाँको लागि इस्वी सम्वत 2025मा कुम्भ राशि छोडेर जब मीन राशिमा प्रवेश गर्छ, तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू 2025 इस्वी सम्वत 2025 देखि यहाँको लागि अप्रिलको 19 तारिकबाट तपाईँको लागि साढे साती आरम्भ हुन्छ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू एकदम धेरै ध्यान दिनुहोला। यो टाइमिङबाट तपाईँको काम कार्यहरूमा चाहिँ अब उल्झन आउन सुरु हुन सक्छ। तपाईँ लामो समयको प्रेम प्रसङ्गपट्टि पाटो अफेयरमा रहनु भएको थियो भने तपाईँको लागि अब त्यहाँ केही विभिन्न प्रकारका चाहिँ नेगेटिभ वातावरणका खिचडीहरू पाक्न सक्ने खालकोहरू बनिरहन सक्छ। तपाईँको रिलेसनमा, तपाईँको सम्बन्धमा कतिपय कुराको पाटो भने दरार आउन सक्ने खालको वातावरण तपाईँको लागि बन्न सक्छ। जहाँ शनि ग्रहले घर परिवर्तन गर्दैछन् 2025 अप्रिल महिनाको 19 तारिकबाट भने यो कुराबाट तपाईँलाई ध्यान दिनुपर्ने खालका योगहरू चाहिँ रहन सक्छ। त्यो कुरामा तपाईँ महत्त्वपूर्ण प्रकारले ध्यान दिएर अगाडि बढिदिनु होला। त्यसपछिपट्टि पाटोमा तपाईँ कुनै पनि काम कार्यहरू गर्दै गर्नुहुन्छ भने अब अलिकति अस्थिरताको वातावरणतिर तपाईँ जाँदै गर्नुहुन्छ, जुन साढे सातीको आरम्भले गर्दाखेरि। यो साढे साती आरम्भ तपाईँको लागि आरम्भ पनि रहनु र फेरि यसले चाहिँ वक्रगतिको यात्रा गर्दैछन्। यो तपाईँको लागि मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो सबैभन्दा महत्त्वपूर्ण प्रकारको हानिकारक समय तपाईँको लागि रहन सक्दछ। कुन समय त भन्दाखेरि शनि ग्रह जब वक्र रहने समय भनेको इस्वी सम्वत 2025 को यहाँको लागि जुलाई 2025 को जुलाईको 10 तारिकबाट 2025 नोभेम्बरको 26 तारिकसम्म जम्मा शनि दिन 139 दिन शनि ग्रह वक्र हुँदैछन्। यसले उल्टो गतिमा यात्रा गर्दैछ। कहाँ? तपाईँको व्यय स्थानमा बसेर, खर्चको स्थानमा बसेर, कानुनी केही झै झमेलाको स्थानमा गएर बसेर यहाँको लागि यो स्थानमा व्यय स्थानमा रहेर तपाईँको लागि वक्र गतिमा यात्रा गर्दाखेरि तपाईँ मेष राशि भएका प्रिय महाहरू तपाईँको जीवनमा केही प्रकारका महत्त्वपूर्ण प्रकारका समस्याहरू, घटनाक्रमहरू, कतिपय कुरा दुःखहरू, सङ्कटहरू यो टाइमिङमा आउन सक्नेछ। कहिले भन्दाखेरि इस्वी सम्वत 2025 जुलाई महिनाको 10 तारिकबाट इस्वी सम्वत 2025 कै नोभेम्बर 26 तारिकसम्म यो जम्मा 139 दिन तपाईँको जीवनमा सङ्कट आउन सक्दछ। तपाईँको लागि महत्त्वपूर्ण योगहरू रहनेवाला छ। यो कुराको टाइममा तपाईँले ध्यान अवश्य पनि तपाईँले दिनु नै पर्छ। तपाईँलाई साढे साती पनि रहनु, वक्र पनि रहनु भनेको तपाईँ कुनै पनि काम गर्दै गर्नुहुन्छ भने छोडिन सक्छ, होइन, छोड्न सक्नुहुन्छ अथवा अरू कुनै पनि पाटोमा जान सक्नुहुन्छ। तपाईँ एक ठाउँमा काम गरिरहनु भएको थियो, त्यो कामबाट तपाईँ निष्कासित हुन पनि सक्नुहुन्छ। तपाईँ वैदेशिक परिपाटीमा रहनुहुन्थ्यो, कम्पनीमा कतिपय साबुका कुराहरूमा यी खालका परिपाटीमा केही विवादहरू बन्न सक्छन्। तपाईँले पर्याप्त मात्रामा गर्नुभएको पारिश्रमिक हुन्छ नि, तपाईँको परिश्रमको फलहरू तपाईँले नपाउन सक्ने, त्यहाँ केही गडबड हुन सक्ने, तपाईँले प्राप्त गरेको गर्नुपर्ने स्यालेरी हुन्छ नि, जुन काम कर्मको परिपाटोको स्यालेरी, त्यो कर्म गरेको बापत स्यालेरी पनि सही टाइममा नपाउन सक्ने, खर्चको मात्राले बढी बेसीहरू जान सक्ने, खर्चले बढी प्रोत्साहन पाउन सक्ने, होइन, कतिपय कुराको आर्थिक व्यवहारहरू बढिन सक्ने, तपाईँ घरायसी मामिलामा समस्याहरू देखिन सक्ने हुन्छ नि। तपाईँ घरायसी मामिलाको परिपाटोमा केही पारिवारिक इस्युको परिपाटोमा समस्याहरू आउन सक्ने, दाम्पत्य जीवनका कुराहरू, प्रेम प्रसङ्गका कुराहरू, होइन, जग्गा जमिनका कुराहरू, होइन, तपाईँले गर्नुभएको लेनदेनहरू, कारोबारहरू, सम्पत्तिको कतिपय कुराको परिपाटोमा झै झमेला, कानुनी अडचनका विषयवस्तुहरू तपाईँको लागि यहाँबाट इस्वी सम्वत 2025 को जुलाईको 10 तारिकबाट इस्वी सम्वत 2025 कै नोभेम्बरको 26 तारिकसम्म जम्मा 139 दिन तपाईँको जीवनमा सङ्कट आउन सक्दछ। यो कुराको टाइममा चाहिँ तपाईँले महत्त्वपूर्ण प्रकारले ध्यान दिनु नितान्त आवश्यक छ। त्यसपछि भने राहु ग्रहले घर परिवर्तन गर्नेवाला छन्। मीन राशिबाट वक्र भएर कुम्भ राशिमा जाँदैछ। कहिले? इस्वी सम्वत 2025 को मेको 5 तारिकबाट राहु ग्रहले मीन राशि छोडेर कुम्भ राशिमा जाँदाखेरि तपाईँ मेष राशि भएका प्रिय मानवहरू यो मानेमा चाहिँ अब तपाईँलाई राहु ग्रहले सबैभन्दा राम्रो खालको काम कार्यहरू अब स्टार्ट गर्नेवाला छ। राहु ग्रहले तपाईँलाई दुःख दिइरहेको पछि थियो, 12औं स्थानमा गएर बसिरहेको थियो, राम्रो गर्दा पनि नराम्रो भइरहेको थियो, जीवनको पनि पाटोमा तपाईँ सुन्दाखेरि पनि कतिपय कुराको पनि पाटोमा एग्रेसिभ भावनाहरू बनिरहेको पनि थियो, तर्सिने खालका नाकका सपनाको कुराहरू, होइन, यस्ता कुराहरू कतिपय कुराको पनि पाटो अलिकति तपाईँ कुनै पनि विषय डराइरहेको जस्तो यस्ता खालका कमजोरी खालका फिलिङहरू तपाईँको लागि अब अन्त्य हुँदैछ। तपाईँको लागि इस्वी सम्वत 2025 यहाँको लागि मेको 5 तारिकबाट राहु ग्रहले तपाईँको सकारात्मक प्रकारको परिवर्तनहरू प्राप्त गर्दै हुनुहुन्छ। तर फेरि केतु ग्रह पनि यहाँको लागि सँगसँगै गएर यहाँ पञ्चम स्थानमा जहाँ सिंह राशिमा आउँदैछ र राहु ग्रह कुम्भ राशिमा लाभ स्थानमा जाँदैछ भने तपाईँ पारिवारिक रूपबाट एक्लो महसुस गर्न सक्नुहुनेछ। तपाईँ स्थान परिवर्तन गरेर काम गर्ने सिलसिलाले होस् वा तपाईँ कामको सिलसिलाले परिपाटोबाट मात्रै नभइकन कुनै पनि परिस्थितिबाट तपाईँ एक्लो सन्तान मात्रै भएर रहन सक्नुहुन्छ त्यो प्रकारको एक्लो महसुस, वा तपाईँ कुनै पनि स्थानभन्दा तपाईँ बुवा आमा पारिवारिक स्थितिभन्दा बाहिर जान सक्नु र अरू परिस्थितिबाट बाहिर गएर पनि तपाईँलाई काम कार्यको बाटोमा केही बेलामता, केही असहयोगहरूको धारणाहरू तपाईँको लागि आउन सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुहोस्। तर राहु ग्रहले इन्कमको वातावरण त नयाँ नयाँ प्रकारका इन्कमको स्रोतहरूको वातावरण चाहिँ यसले पक्का पनि बनाउन सक्ने खालको योग चाहिँ बनिरहेको अवस्था चाहिँ जरुरी छ। तपाईँलाई राहु ग्रहले सकारात्मक पार्छ, शनि ग्रहले केही नेगेटिभ पार्छ, तर यहाँको लागि सालाखाला बराबरको खालको वातावरण तपाईँको लागि रहनेवाला चाहिँ परिस्थिति बनिरहेको अवस्था चाहिँ जरुर छ। अब यहाँको लागि चर्चा गर्न चाहन्छु जुपिटर अथवा देवगुरु बृहस्पति। बृहस्पति यहाँको लागि इस्वी सम्वत 2025 मे महिनाको 13 तारिकबाट वृष राशि छोडेर मिथुन राशिमा परिवर्तन, पराक्रम स्थानमा देवगुरु बृहस्पति रहनु। अब यहाँ तपाईँलाई राजयोग बन्न जाँदैछ। किन भन्दाखेरि बृहस्पति ग्रह मिथुन राशिमा रहेर नवौँ स्थानमा आफ्नै घरमा गएर पूर्ण साधना दृष्टि पूर्णताका दृष्टि दिँदैछ भनेपछि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बृहस्पति ग्रह परिवर्तन गर्नु भनेको 2025 को मेको 13 तारिकबाट मिथुन राशिमा जानु भनेको तपाईँको लागि चाहिँ नयाँ प्रकारको काम कार्यकोपट्टि थालनी गर्न सक्नु, वैदेशिकपट्टि पाटोको योगहरू पूर्णता पाउन सक्नु, जग्गा जमिन कतिपयको कुराको बढी पाटो जोडिन सक्नु, होइन सम्पत्तिहरू जोडिन सक्नु, सवारी साधनहरू जोडिन सक्नु, दाम्पत्य जीवनको बढी पाटोमा आइरहेको समस्याहरूको बढी पाटो के हदसम्म समस्या समाधान हुन जानु, विवाहको बढी पाटोको योहरू गर्न चाहनुहुन्छ भने यो अवधिको बढी पाटो तपाईँलाई जब बृहस्पतिले घर परिवर्तन गर्छन् तब तपाईँलाई त्यो खालको बाटो बन्दै जान सक्नु, अरूलाई भन्दा बढी आफूलाई केन्द्रित गर्दै जान सक्नु, यस्ता खालको योगहरू तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँको लागि बन्दै गएको अवस्था जरुर छ। मेष राशिको लागि बृहस्पतिको प्रभाव सबैभन्दा शुभ छ। यसको पाँचौँ तङ्गुदेखि व्यापार बिजनेसको बढी पाटोमा सफलता पाउन सक्नुहुनेछ। कुटनीतिक मर्यादामा सफलताहरू तपाईँले पाउन सक्नुहुनेछ। तपाईँलाई यहाँ शनि ग्रहहरूको कतिपय कुराले नेगेटिभ पारिदिनु पनि अरू बाँकी समय तपाईँलाई शुभ रहन सक्नेछ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू जुन टाइममा एउटा तर तपाईँलाई शनि ग्रहले राशि परिवर्तन गर्ने र राहु ग्रहले पनि राशि परिवर्तन गर्ने कुरामा बेलामा सावधान रहनुहोस्। जुन कुरा मैले अहिले पनि भने कहिलेबाट भन्दा अप्रिल महिना र मेको 5 तारिक यो आसपासमा चाहिँ तपाईँले अलिकति सावधानीहरू रहनुहोला। त्यसपछि भनेको अर्को शनि ग्रह जब वक्र हुन्छ, वक्र हुने समयमा सावधान रहनुहोस्, जहाँ तपाईँको लागि त्यो भनेको 2025 जुलाईको 10 तारिकबाट नोभेम्बरको 26 तारिक जम्मा 139 दिनमा सावधानी रहनुहोस्। बाँकी समय देवगुरु बृहस्पतिको प्रभाव गरेर तपाईँलाई सकारात्मक प्रकारको परिणामहरू तपाईँको जीवनमा अवश्य पनि आउनेवाला छ। जीवनमा धेरै कुराले सकारात्मक प्रकारका मोडहरू तपाईँको जीवनमा ल्याउनेवाला छ। जीवनमा धेरै कुराको सफलताहरू तपाईँले पाउँदै गर्नुहुन्छ। प्रेम प्रसङ्गको मामिलामा, खाइरहनु भएको जागिरको मामिलामा कतिपय कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ भन्दै तपाईँको माझबाट म आज यो इस्वी सम्वत 2025 नजिक नजिक आइसकेको अवस्थामा तपाईँको लागि चाहिँ के कस्तो खालको योहरू बनिरहेको अवस्था छ भन्ने विषयवस्तुकोमा कुराहरू राख्दै तपाईँको माझबाट छुटिन चाहन्छु। जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। मसँग तपाईँ जन्मकुण्डलीहरू चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसहरू गर्न सक्नुहुनेछ। एउटा महत्त्वपूर्ण प्रकारको सूचनाहरू पनि व्यक्त गर्न चाहन्छु। तपाईँले मसँग लाइभहरू मार्फत प्रत्यक्ष तरिकाले जन्मपत्रिकाहरू हेर्नको लागि भने कहिले कसरी उपयुक्त रहन सक्छ, लाइभमा आउने निधो गरेको छु। बुधबारको दिनमा र औँसीको दिनमा लाइभ आउँदैन, बाँकी अरू दिनमा आउन सक्ने कुराहरू जानकारी गराउन चाहन्छु। तर यति बेला मेरो आँखामा आइरहेको समस्याको कारणले गर्दाखेरि तपाईँलाई यो मैले भिडियो बनाउँदै रहँदा पनि कतिपय कुराहरूमा मैले तल अलिक अस्पष्ट, कतिपय कुराहरू अलिकति गाह्रो भइरहेको अवस्थाहरू छन्। त्यसको लागि पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु र यहाँको लागि अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई म ज्योतिषी कल्की बेला बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।